हामीहरूले सिनेमाहरूमा देखेको हुनुपर्छ कि विमान उडाउने पाइलटहरूले जहाजका एयर होस्टेजमाथि यौन दुर्व्यवहार गर्ने गरेको, तर ती वास्तविक नहोलान्। तर पछिल्लो समय विमान उडाउने पाइलटहरूले एयर होस्टेजहरूमाथि गर्ने गरेको व्यवहार वास्तविक रूपमै बाहिरिँदा पाइलटहरूको कुकर्म छताछुल्ल भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल वायुसेवा निगमका दुई पाइलटलाई यौन दुर्व्यवहारको आरोप लगाउँदै कारबाही गरेपछि यो घटना थप उजागर भएको थियो। एयर होस्टेजलाई उडान अवधिमा ककपिटमा राखेर पाइलटले दुर्व्यवहार गरेका थिए। यो दुर्व्यवहारको घटनासँगै उड्डयन क्षेत्रभित्र ठूलो बेथिति रहेको र उड्डयन सुरक्षामा समेत गम्भीर लापरवाही हुने गरेको रहस्य उद्घाटन भएको छ। प्राधिकरण स्रोतका अनुसार निगमका पाइलट कारबाही भएको पहिलो हो, तर यो समस्या आन्तरिक उडानमा अझै डरलाग्दो छ। उड्डयन क्षेत्रमा धेरै ठूलो विकृति रहेको छ। हामीले यसलाई मिहिन ढङ्गले अध्ययन गरिरहेका छौँ, प्राधिकरणका एक उच्च कर्मचारीले भने। केही पाइलटहरूले एयर होस्टेजप्रति गर्ने व्यवहार अत्यन्तै निकृष्ट रहेको पाएका छौँ। उनका अनुसार कतिपय पाइलटहरूले आफूले रोजेको एयर होस्टेज भए मात्रै उडान गर्ने भन्दै धम्क्याउने गरेको पनि उजुरी आएको छ। पाइलटहरूले एयर होस्टेजप्रति गर्ने व्यवहारले लैङ्गिक हिंसालाई प्रश्रय दिएको पाइएको छ। हामीले आन्तरिक उडान गर्ने कम्पनीहरूलाई समेत हिंसा रोक्न सचेतना अपनाउन निर्देशन दिइसकेका छौँ, उनले भने। हामी कार्यक्षेत्रमा हुने कुनै पनि हिंसा रोकियोस् भन्ने चाहन्छौँ। यसले उड्डयन क्षेत्रलाई समेत सुरक्षित बनाउँछ। ती कर्मचारीका अनुसार पाइलटबाट हुने दुर्व्यवहारको घटना नियन्त्रणका लागि कम्पनीलाई समेत जवाबदेही बनाउने तयारी क्यानले गरेको छ। हामीले नेपाल वायुसेवा निगमको पाइलटलाई उडानमा प्रतिबन्ध लगाएर कारबाहीका लागि पत्र समेत पठाइसकेका छौँ। सरकारी स्वामित्वकै संस्थामा यस्तो यो गम्भीर अपराधलाई सामान्य रूपमा हेर्दैन भन्ने हाम्रो विश्वास छ, ती कर्मचारीले भने। यो विषयलाई गम्भीरतापूर्वक नलिए निगमको उच्च तहमाथि पनि छानबिन गर्नुपर्ने अवस्था आउँछ। एयर होस्टेजमाथि यौन दुर्व्यवहार भन्दै प्राधिकरणले पाइलटलाई उडान प्रतिबन्ध लगाउँदा समेत निगम भने पत्र कुरेर बसिरहेको जवाब दिएको छ। यो गम्भीर अपराधलाई तत्कालै अनुसन्धान समिति बनाउनु पर्ने निगमका उच्च अधिकारी समिति बनाउने भन्दै पन्सिएको छ। हामीलाई प्राधिकरणबाट आधिकारिक पत्र आउन बाँकी नै रहेको छ। यो घटनाबारे निगमले आफ्नो तर्फबाट अनुसन्धान गर्नेछ, निगमका एक कर्मचारीले भने। पत्र प्राप्त भई लगतै हाम्रो तर्फबाट गरिने कारबाही अगाडि बढाइनेछ। निगमले यो मुद्दालाई कमजोर बनाउन खोजेको यही भनाइले पनि पुष्टि गर्छ। प्राधिकरणले ह्यारेसमेन्ट एट वर्क प्लेस अन्तर्गत कारबाही अगाडि बढाएको हो। गत साउन 12 गते आएर 416 नम्बरको फ्लाइटमा पाइलटले दुर्व्यवहार गरेका थिए। फ्लाइटमा पाइलटले गरेको दुर्व्यवहार बाहिर आउँदा पनि विमानका पाइलटहरूले हालसम्म यस विषयमा आफ्नो मुख खोलेका छैनन्। गुपचुप नै बस्नुले थप शङ्का उब्जाएको छ। हाल निगमले दुईवटा न्यारो बडी र दुईवटा वाइड बडी गरी कुल 4वटा जहाज मार्फत Delhi, Bangalore, Mumbai, Qatar, Malaysia, Saudi Arabia, Thailand, Hong Kong, Japan लगायत अन्तर्राष्ट्रिय गन्तव्यमा नियमित उडान सेवा दिँदै आएको छ। हामीले यो रिपोर्ट तयार पार्न नेपाल वायुसेवाका दृश्यहरू सामाजिक सञ्जालबाट लिएर तयार पारेका हौँ। यदि तपाईँलाई हाम्रो यो रिपोर्ट ठिक लाग्छ भने लाइक, सेयर तथा कमेन्ट अवश्य गर्नुहोला। धन्यवाद।